माछा बजार, यहाँभित्र चाहिँ माछा बजार रहेको छ। यो बर्दिवास बजारको माछा बजार। सर यो माछा कसरी हो?
माछा 350, 250।
कुन माछा हो यो?
यो रौ, ग्रास, भाकुर, बिगट।
सबै फ्रेस फ्रेस माछा, फ्रेस।
500 को जिउँदो जिउ।
ओहो ल हेर, ताजा माछा पाउने बजार हो यो बर्दिवासको माछा बजारमा, एकदम ताजा ताजा। ल ल हेर्नु, ल हेर्नु, ल हेर्नु, ल ल ल ल हेर्नु, माछा एकदम ताजा ताजा फ्रेस फ्रेस माछा पाउने यो बर्दिवासको बुधबारे हाट।
निकाल दुई तीन गो यही बर्का।
ल हेर्नु, ल हेर्नु, ल हेर्नु, ल हेर्नु।
उसको 550 भकुरा। ल दुई तीन को निकाल न धरा न। 250 तो है।
पूरा बिगट बच्चा बिगट सब कहाँ
कहाँ गेल?
भोक्रो बिकाएको ल
हाँ, एके गो भोकरा बिकेल।
तुम एकै ल।
एके गो बिकेली।
के छ साउजी, ठिक छ?
ठिक छ त।
कस्तो छ माछा व्यापार?
अहिले होली चल्छ, अहिले व्यापार छैन, होली छ अहिले।
होलीले गर्दा व्यापार कम भयो? कुन कुन माछा हो यो?
यो रोग हो, कम्मल हो, विगत हो, सिल्भर हो, ग्रास हो।
बुवारी भन्ने माछा पाउँदैन?
बुहारी अहिले आएको छैन।
यो कहाँ नेपालकै हो माछा?
नेपालको।
कसरी छ यो किलोको?
300 हो, 300।
300 भन्दा घटी छैन।
छैन, यहाँ 350 छ ग्रास।
त्यो ताजा ताजा फ्रेस फ्रेस पाउँछ होइन त? ल हेर्नु, ल हेर्नु, पुरै सब माछा ताजा।
पुरै ताजा फ्रेस।
यहाँ बासी माछा नपाउने बर्दिवासको बजार, पुरै ताजा माछा पाउँछ है। यो ताजा फ्रेस माछा पाउने एरिया हो यो। तपाईँले देख्नुहुन्छ माछै माछा चाहिँ माछा बजार। कसरी हो साउजी माछा?
250 हो।
कुन माछा हो यो? रौ। यिनीहरू
यो रौ 220।
किन यो रौमा किन फरक यस्तो?
ठुलो सानो।
ए सानो ठुलो दाम फरक पर्छ?
यताको 150।
माछा बजारमा बिस्तारै बिस्तारै भिड बढ्न थालेको छ। जति साँझ पर्दै गयो त्यति माछा किन्नेहरूको भिड यहाँ देख्न सकिन्छ। तपाईँ पनि माछा किन्न आउनुभयो? दाइ यो कुन माछा हो? विकट। कसरी छ विकट? 320। राम्रो माछा हो यो, एकदम काँडा नहुने माछा हो। ल ताजा ताजा माछा पाइन्छ, एकदम ताजा ताजा। रौमा धेरै काँडा हुन्छ, रौ खान सकिन्न। ताजा ताजा एकदम फ्रेस माछा पाउने बर्दिवास बजार। यति ताजा ताजा यति फ्रेस फ्रेस माछा पाइन्छ। हेर्नुहोस् यहाँ ताजा यो माछाकै होइन त, यो माछाकै रगत हो। ल होइन त, यति ताजा ताजा यति फ्रेस फ्रेस बर्दिवास माछा बजार त्यसै भने हो त। बर्दिवास माछा बजारमा आउनुभयो भने तपाईँले एकदम ताजा ताजा माछाहरू यहाँ पाउन सकिन्छ। यहाँ हेर्नु सबै एकदम फ्रेस फ्रेस माछा छन्। यहाँ ताजा माछा मात्रै होइन, यहाँ सुकुटी भुजुरा कस्तो खालको माछा चाहिन्छ हरेक किसिमको माछा पाउने यो बर्दिवासको माछा बजार हो। यो छुट्टै छ यो माछा बजार, एकदम राम्रो सफा सुग्घर किसिमले यो माछा बजार चाहिँ यहाँ देख्न सकिन्छ। कस्तो छ नि माछाको व्यापार अहिले?
राम्रो छ।
राम्रो छ? होली लाग्यो झन् राम्रो हुन्छ नि होइन?
होली लाग्यो झन् राम्रो।
यहाँ मिठो बास्ना आइरहेछ यहाँ। यहाँ सुकेको माछाको पनि मिठो बास्ना आइरहेछ। ल हेर्नुहोस्, यहाँ ताजा माछा खान मन नहुनेलाई यो यहाँ सुकेको माछा, यहाँ कति थरी माछा छ हेर्नुहोस् यहाँ सुकेको। ल साउनी के छ, ठिक छ? कस्तो छ यो सुकेको माछाको व्यापार? राम्रो छ। यो कहाँबाट आउँछ यो सुकेको माछा? भारत कोशी ब्यारेजको हो यो। के छ साउजी, आराम हुनुहुन्छ?
राम्रो।
के छ, घर कहाँ हो तपाईँ?
हाम्रो घर यहीँ हो।
कस्तो छ त यो सुकेको माछाको व्यापार बिजनेस?
हल्का फल्का चलिरहेको छ।
हल्का फुल्का चलिरहेछ। कहाँबाट आउँछ त यी माछाहरू?
यो कोशी बाहिर उहाँ पहाडको ल्याउँछ, अरू कहाँ कहाँको ल्याउँछ, 4-5 ठाउँबाट जम्मा गर्नुपर्छ।
यो कति थरीको माछा? धेरै थरीका छन्।
यो माछा हजुरको 142 थरीको छ।
142 थरीको माछा।
हजुर,
142 थरीमध्ये तपाईँकोमा कति थरीसम्मको पाइन्छ?
मसँग 17 थरी पाउँछ।
17 थरीको माछा पाइन्छ। अब हेर्दा त यो र त्यो त एउटै देख्छौँ हामीले, चाहिँ के छ फरक?
यो र एउटै भयो, यो भिन्दै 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 भयो, सबै अलग अलग सिस्टमको छ।
त्यो यो माछाको नाम के हो?
माडा, माडा, केचकी, यसलाई बरेल भन्छ, बरेल, पोटिया,
माडा। यसको बदेल, बरेल, पोठिया। त्यो पोठिया त हामीलाई थाहा।
उसलाई त भन्छ
ऊ त्यो लोली, यो
लोली, पोटिया, हजुर, सानो पोटिया।
पोठिया, त्यो ठुलो पोठिया, यो सानो पोठिया।
यो मालिन,
यो माले, मालिन।
मालिन,
मैले त यो र यो एउटै होइन? ऊ त्यो र यो, त्यो र यो एउटै।
हजुर हजुर, यो भिन्दै हो, फेरि यो भिन्दै हो, यो भिन्दै हो।
सबभन्दा मिठो स्वाद चाहिँ कुन माछा?
सबभन्दा मिठो स्वाद यो माछा
यो। कसरी छ यो?
40 रुपियाँ कनमा,
कन्नु भनेर पाउ भने एउटै।
200को पाउ।
200 रुपियाँ पाउ, 800 रुपियाँ किलो।
हजुर,
अरे बाफ रे बाफ, सत सुके माछा मगै पर्छ यो, राम्रै खालको। व्यापार ठिक छ नि?
बस चलिरहेको ठिकै छ।
सुकेको लाइनको छुट्टै, ताजा लाइनको छुट्टै माछा पाइँदो रहेछ यहाँ।
हजुर।
यहाँ माछा बजारमा हामी घुङ्गी पनि देख्न सक्छौँ। यो घुङ्गी, यो कहाँबाट आएको घुङ्गी हो आमा? यो मटियानी। अरे बाफ रे बाफ, के न है यो घुङ्गी? 100 रुपियाँ केजी मटियानी घुङ्गी। मटियानी भने मोहत्तरी हो कि भन्नुहोस्। यो ताजा ताजा घुङ्गी पनि देख्न सकिन्छ। यो घुङ्गी पाराखीहरूको लागि, घुङ्गी बनाउन जान्नेहरूको लागि यो अत्यन्त पोसिलो माछा हो। यहाँ दुई ठाउँमा घुङ्गी देखिन्छ भने यता माछा किन्नेहरूको भिड तपाईँ देख्न सक्नुहुन्छ। माछा किन्नेहरूको भिड यहाँ व्यापक छ। जति साँझ पर्दै गयो त्यति माछा किन्नेहरूको भिड हामीले यहाँ देखिरहेछौँ। यतापट्टि फेरि ताजा फ्रेस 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 माछा। कुन माछा हो साउजी यो?
रहु, नैनी, ग्रास, कमल।
नैनी ग्रास कमल प्राय यही पाउँदो रहेछ होइन? पुरै ताजा ताजा। यत्रोमा काट्दा डर लाग्दैन?
कहाँ डर लाग्छ, सधैँ यही काममा त डर लाग्छ र।
अलिकति चिप्ल्यो भने त, अलिकति स्लिप भयो भने त गाँठे हामीलाई हेर्न चाहिँ डर लाग्ने रहेछ।
हुँदैन।
अब पेसै यही भएपछि किन डर लाग्थ्यो र?
त्यही हो।
र हामीलाई हेर्दा चाहिँ यत्रो ठुलो चट्ट काट्दाखेरि होइन माछा लिनेको भिड छ यहाँ। ल हेर्नुहोस्,
आयो रौ बिगट लानु, रौ बिगट ताजा माछा लिएर जानु है। यो रौ छ, बिगट छ, सिल्भर छ, सानो त्यो सानो नैनी हो।
विकट रौ विकट नौनी।
हजुर लानु।
कस्तो छ त माछा व्यापार?
माछाको व्यापार हजुर ठिकठाकै छ, होलीले गर्दा अलिक कम बिक्री भइरहेछ।
भोलि त झन् बिक्री हुनुपर्ने होइन?
होइन, अब भोलि होली भएर आज भोलि खर्च खान्छ भनेर।
विगत माछा हो, खै विगत माछा
हजुर हजुर, कुन लानु?
विगत छ, सिल्भर छ, कुन लानु? यो कालो कति हाल्नु? 350, 400 हो, 350 कति हाल्नु? एउटा दुईटा 350 हजुर। महँगो छ होला नि, 10 रुपियाँ कमै दिनुहोस् हजुर। के गर्ने आज ठुलो माछा यो 400ले बिक्ने हो।
ओ यो सितरा चाहिँ कसरी हो?
सितरा 400, 350।
त्यो चाहिँ माछा हो, त्यो चाहिँ माछा हो।
सितरा होइन, यो माछा हो। ऊ अस्ति छोरो 530 रुपियाँ भयो। अब 520 दिनुहोस्, 500 मात्रै दिने हो। के अरे छिमेकीहरूलाई दिनै पर्छ है। यो हाम्रो पनि पैसा राख्ने झोला भन्नु त परेन हो कि नि त।
यता खिच भाइ, यता खिच। कुन माछा यो?
गरासो।
ग्रास फ्रेस
विकट विकट विकट।
विकट। यो माछाको नाम चाहिँ विकट रे। यो विकट, यो हुम्ला डुम्ला विकट माछा यो कर्णालीबाटै आएको हो कि नाम विकट। रो ताजा फ्रेस।
300 300 350। ए मसै
100 रुपियाँ।